नमस्ते, शुभ बिहानी हजुरहरू सबैजनालाई। आज चाहिँ हामी गुरुङ ड्रेस लगाएर आज हाम्रो बाबाहरूको नल्कु म्हिगी लामाको चेलीबेटीको चाहिँ भोज कार्यक्रम रहेको छ। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ र हामी जाने भनेको हाम्रो बाबाहरूको समाज घर चाहिँ याम्दीमा छ। र हामी चाहिँ हाम्रो गाउँको चाहिँ सबैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसमा चढेर जाने भनेर यहाँ बस रिजर्भ गरेको छ। अनि अब हामी चाहिँ जाँदैछौँ। ल दाजु।
अनि आज हाम्रो चाहिँ भाइखलाको भोज है।
हजुर दाजु।
यो गाडी रिजर्भ गरेको। हामी अब मिठो मसिनो खाएर फर्क्यौँ ल हामी।
ल दाजु। ल, ल, हस् त, धन्यवाद। ल, यहाँ हाम्रो कान्छा बाबा हुनुहुन्छ, अनि यतापट्टि चाहिँ काजी। हेलो काजी। हेलो, नमस्ते गर ल। ऐ माया, नमस्ते।
मम्मी, हेर्नु न, दिदी गएको।
हो। ल, यता चाहिँ हाम्रो दाइको छोरी है। ल, नानी, किन लुकेको हो? ल, यहाँ हाम्रो नानी विष्णु अनि पादे मैली। अनि हाम्रो फुपू अनि उता कान्छी फुपू, माइली फुपू हुनुहुन्छ। अनि यहाँ हाम्रो आमा। अबि ल, यता चाहिँ हाम्रो माइली छ। ल, माइली र नानी। हेलो। हेलो लति नानी। आलो वा। यता हाम्रो भाउजू हुनुहुन्छ। दुईजना भाउजू। ल, हाम्रो बाबु, ए, हाम्रो बाबु त यहाँ रहेछ। लुकेर बसेको हो।
फुपू त टाढो छ।
हाम्रो फुपू। ल, हामी आइपुग्यो। ल, हामी आइपुग्यौँ। यतापट्टि हाम्रो बाबाहरू, दाईहरू चाहिँ हामीलाई स्वागत गर्न बस्नुभएको है। आमा ल, ताजु, अनि ठुलो बाबा, अनि दाई, हामीलाई स्वागत गर्न बस्नुभएको है। बाबा, माले खम, काजिम युल। ल। धेरै खम। ल, यहाँ चाहिँ यो नल्कु म्हिगी लामाको समाज घर हो, यहाँ स्वागतम लेखेको छ। ल, हाम्रो दाईहरू आइसक्नु भएको छ। हाम्रो काका। काका! काका हौ! नमस्ते। सवनु हो। ल। खै, डल्लो खै? डल्लो फे खै? ए, ल, ल। ओ, हाम्रो आम्ज्यूहरू पनि आइसक्नु भएको छ। ओ, हाम्रो भेना। ए, आम्ज्यू। आम्ज्यू। लु, सेवा। आम्ज्यू। फे खै, भेना, नमस्ते। बस, बल्ल फे। ओ, बाबु, वा। बाबु। नमस्ते बाबु। आना, नमस्ते। दिदीहरू सबैलाई नमस्ते, भाउजू। हाम्रो आमाले त लाइक कमेन्ट गर्नुहुन्छ। ल दाइ, स्वागत छ तपाईँलाई हाम्रो। यता हाम्रो सबै, ल भाउजू, कान्छी, आस्था, के भयो? ल, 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 खाने है। अब हामी पहिला खाने। ऊ वा, भाउजूहरू त लाइनमा गइसक्नु भएको छ, माइजूहरू त। आऊ। ए, नानी, नमस्ते। नमस्ते। ल। ए, दाइ, नमस्ते दाइ। फुपू, खनि ए। फुपू, फुपू। जुन खला। फुपू कान्छी खोइ? वा, दिदीहरू। खै त, म यहाँ दिदीलाई बोलाउँछु। दिदी हौ, नमस्ते। ल, ल।
नाचा खन र?
म कजु।
ए, सिक्लेस।
सिक्लेस हो। के फोटो
दाइ। हाम्रो दिदी, लु, कान्छी दिदीहरू। दिदी, नमस्ते। कान्छी दिदी, नमस्ते है। साइली दिदी। ए, आन्तेमा, आन्तेमा भेट भयो। दिदीहरू खै नि? शोभा दिदी आउँदैछ। ए, ल, ल, ल। आना, नमस्ते आना। अच्छा। चौ। चौ। आगी आमा। प्यारी दिदी आउनु। यता हाम्रो दाइ, दाइ। आगी। नमस्ते आगी। ल, बाबाहरू। ल, हामी सबै यहाँ लाइनमा बस्दैछ है। हुन्छ। हजुर, बाबु। ल, यहाँ यताबाट त। नमस्ते बाबु। ल, हाम्रो यता चाहिँ ड्रिङ्क्सको डिपार्ट है। ल, यहाँ विशाल छ। यताबाट यता भाइ हुनुहुन्छ। भाउजू। यहाँ भाउजू हुनुहुन्छ। भाउजू। चो, नमस्ते चो। चो, नमस्ते। आया, चो त फेरि उहाँ पुग्नुभएछ। भेना आउनुभयो दिदी। नमस्कार।
सन्चै?
सन्चै छ। ओ, हाम्रो औमो। औमो। औमो।
हजुर।
ल, सेवा, सेवा। ल, ल, औमो। हाम्रो यहाँ शङ्करको दुईटा बाबुहरू अनि हाम्रो माइलाको हो। हेलो बाबु। भाउजू हुनुहुन्छ। नमस्ते। भाउजू, यता हेर्नु न एकचोटि। हेलो। ए फुपू, हाम्रो ठुलो फुपू आउनुभएछ। पौडेलको ठुलो फुपू। फुपू, फुपू। माइली फुपू हुनुहुन्छ। आगी, नमस्ते आगी। हाम्रो भाउजू, भाउजू। हेलो।
छोरी,
ल, हाम्रो यहाँ भित्तामा हेर्नु है, यो मिर्सा गाउँको यता पेन्टिङ छ यहाँ, मिर्सा गाउँको। अनि यता धिप्राङको पेन्टिङ छ यहाँ। कस्तो राम्रो। यो चाहिँ हाम्रो गाउँको फोटो, ए, पेन्टिङ।
ल यहाँ फुपूहरू, हेलो भाउजूहरू। ल ल, धन्यवाद छ। ल मेरो भाइले आइपुग्यो, नानी, ल नानी र भाइले आइपुग्यो है। ल ल, हाम्रो दुईटा ब्युटिफुल भाउजूहरू हुनुहुन्छ। प्यारी भाउजू। ल, म फोटो पनि खिच्छु। ल, दाई, कुमार दाई हुनुहुन्छ। ल यहाँ हाम्रो भाउजू अनि नानी, नानी, नानी। यहाँ लक्ष्मण दाई हुनुहुन्छ। ल दाई, आमाहरू सबै माथि जानुहोस् दाई। ल ल, बाबु, ओ बाबु, यो बाबु है, नानी, हजुर। ल भाउजू, भाउजूलाई बल्ल भेट भयो दिदी। बाबा देखेन अहिले त। हजुर, आउनु। नमस्ते आउनु। दिदी, लो, हजुर, बाबु, नानी। ल, यहाँ मेरो अर्को औमो आउनुभयो। नमस्ते औमो, हजुरलाई हाम्रो यहाँ स्वागत छ है, मेरो भिडियोमा स्वागत छ।
सबैले सब्स्क्राइब गर्नुभयो
thank you. पूर्णिमा छ यहाँ। नानी, काकी त जान लाग्यो। पूर्णिमा। नमस्ते बाबु। बाबु, बाबु, सानो। ल, हेलो। विनोद आएन? विनोद खोइ? बाबालाई ल्याउनु पर्दैन त? अहिले आउनुहुन्छ। अहिले आउनुहुन्छ? ल बिनु, कतिखेर आएको बाबु? हिजो आएको हो? ए। ए सानो, ए, यता हेर मेरो बाबु, अबे कति राम्रो भएर आएको नि मेरो बाबु त। Thank you. है, म फोटो खिच्छु है तिमीलाई। ल, मेरो सानो, यता हेर त मेरो बाबु। हेर्नु न मेरो बाबु, यो मेरो बिनुको छोरा हो, कति राम्रो भएर आएको है, गुरुङ ड्रेस लाएर, मेरो बाबु त टोपी लाएर, भाङ्रा लाएर, च्याट्टै भएर आएको, कछाड पनि लाएको नि है। हेलो गर्दे, हेलो गर्दे बज्यैलाई।
अनि सफल बनाउन हामीले खोजिरहेको अवस्था छ।
नमस्ते।
यही कारणलाई चाहिँ दर्शाउँदै हामी ल्होसार पर्वको शुभकामना।
नमस्ते। खै कि खला? दिदी खै दि? ए, ल, ल। ल, आमा। आमाहरू सबै आउनुभएछ। धान चोइ ताइ है। चोइ धेरै ताइ अब।
यो कार्यक्रम हामीले हिजोको हाम्रो अग्रज
दाइ त देखेन मैले नि। हाम्रो नि खनि आउँदै होला नि।
बसे पनि आजको यो कार्यक्रमलाई शोभामय बनाउनको लागि तपाईँहरू
दिदी, दिदी, दिदी।
हामी परिवारको तर्फबाट तपाईँ सबै चेलीबेटी भान्जा भान्जी ज्वाइँ केटाहरूलाई हामी परिवारको तर्फबाट
नानी छ। नानी, नमस्ते। सेवा डोङमु। सबै धान खनि है? खनि है? माहौ यालाई।
दिदीहरू, दुईजना दिदीहरू आउनुहुन्छ। फुपू, हाम्रो फुपूलाई बल्ल भेट्यो। फुपू, मल्स्यो आखा वा? मल्स्यो लासे भए तमलन। ल, म फुपूलाई भिडियो बनाउँछु। नमस्ते फुपू। पाइहाल्यो दिदी। हाम्रो बाबुहरू हुनुहुन्छ, खाजा खाँदै। बुहारी हो अब? बुहारी हो कि? ए, बाबु नमस्ते। अब अनि बाबु। ए, हेलो सानो। आहा, कति राम्रो भएर आएको नि मेरो बाबु त। हाँसेको। यता दाइ हुनुहुन्छ। अनि अब म त यहाँ त अर्धै। फुपू। फुपू, फुपू, आउमो। नमस्ते फुपू। आउमो, आउमो नबोल्नु। हाम्रो नानीहरू, नानीहरू खै? हजुर, ए, ल, ल, हाम्रो आउमोलाई यहाँ वेलकम छ है। दाइ, हेलो दाइ। आऊ। दाजु, ल, यता हेर्नु। अब माथि जाने। यहाँ हाम्रो फुपू, नानी अनि दाइ हुनुहुन्छ। साली। यहाँ नानी र बाबु छ।
लोमो कोजानो म्हिगी लामा परिवारका चेलीबेटी आमिना गुरुङज्यूलाई पनि यहाँ आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फुपूलाई भेटो भएन। फुपू। सेवा। फोटोग्राफर छ नि यहाँ। ल, म यहाँ फोटो खिच्छु हाम्रो भाउजूहरूलाई, फुपूलाई। एकदमै राम्रो आहा, ब्युटिफुल। ल। ए, ल, ल। हुन्छ। ल, ल। विनोद दाइले फोटो खिच्दै हुनुहुन्छ हामीलाई। ल, अब चाहिँ हामी तल खाजा खाएर अब हामी माथि फ्लोरमा जान्छौँ है। माथिको फ्लोरमा चाहिँ खाजा, ए, के अरे, कार्यक्रम हुन गइरहेको छ। नानीले चाहिँ काजीलाई बोकेको छ। यतापट्टि मेरो आमा हुनुहुन्छ। कस्तो अँध्यारो आएको। यहाँ भित्तामा चाहिँ स्वागतम टाँसेको छ। अब यता सबैजना खाजा खाएर यहाँ आइसक्नु भएको छ।
विष्णु दिदी हाम्रो चेलीबेटीको अध्यक्ष हुनुहुन्छ। दिदीले चाहिँ आफ्नो छोटो मन्तव्य राखेर गइसक्नु भएको छ। दुवैजना भेनाहरूलाई हार्दिक बधाई छ आजको कार्यक्रममा सम्मानित हुनुभएकोमा।
यो पहिचानको रूपमा चाहिँ लगाइने हाम्रो भाङ्रा हाम्रो आजको प्रमुख अतिथिलाई, हाम्रो अध्यक्ष, आमा समूहको अध्यक्ष लगायत हाम्रो चाहिँ म्हिगी लामा परिवारको अध्यक्ष दुवै मिलेर उहाँलाई भाङ्राबाट सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो हाम्रो तमुहरूको पहिचान हो। र आज हाम्रो तमुहरूको कार्यक्रममा आएको हिसाबले पनि हाम्रो परिवारको
आउन।
ताली बजाएर उहाँलाई चाहिँ यो सम्मान स्वागत गर्नु होला। धन्यवाद छ हाम्रो आमा समूहका अध्यक्ष धनमाया गुरुङ र त्यसै गरी हाम्रो परिवारका अध्यक्ष कुमार गुरुङलाई। अब हामी यो राष्ट्र रहे हामी नेपाली रहन्छौँ, त्यस अर्थमा पनि हामी सबैजनालाई राष्ट्रिय गानमा चाहिँ सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय गान बजाइदिनु हुन म प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लागि म प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वीरताको गाथा हाम्रो वीरहरूको परिवार।
वीरताको गाथा हाम्रो वीरहरूको परिवार।
आफ्नै भाषा संस्कृति छ, आफ्नै हुन्छ परिवार।
वीरताको गाथा हाम्रो वीरहरूको परिवार।
धन्यवाद छ सबैलाई। र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस परिवारका वरिष्ठ लामा, हाम्रो लामा प्रमुख सेरप गुरुङलाई पनि यो सल्लाहकार बुवाहरूको छेउमा आएर चाहिँ आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो लामा गुरु सेरप गुरुङज्यूलाई पनि म अगाडिको रोमा आएर उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी खाताबाट सम्मान गरिदिनु हुन म आमाहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो लामा गुरु सेरप गुरुङ, सेरप गुरुङज्यू, हाम्रो लामा गुरु, प्रमुख लामा गुरु सेरप गुरुङज्यू। सभ्य रूपमा सफल गर्नुभएको छ, उहाँलाई धन्यवाद छ। त्यसै गरी आसन ग्रहण क्रममा मैले जोड्न चाहन्छु, धन्यवाद छ। हाम्रो चेलीबेटीलाई एकदमै यस्तो सठिक रूपमा जहाँ जहाँ हामी धेरै बोल्छौँ, दिदीबहिनीले एकदम सठिक रूपमा शुभकामना दिएर जानुभयो हाम्रो
आउँदैछ क्या, महारानी आउँदैछ।
कप्तान निर्प्रसाद गुरुङ र उहाँको धर्मपत्नी आमा पार्वती गुरुङको तर्फबाट हाम्रो नन्दकुमारी गुरुङज्यूलाई यो स्टेजमा चाहिँ आइसक्नु भएको हुनाले उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै उहाँलाई पनि खदाबाट सम्मान गर्दै भर्खरै मात्रै हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 कास्कीको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुने त्यसै गरी हाम्रो
हाम्रो बाबा हेर्नु न, हाम्रो बाबा।
हामी परिवारको तर्फबाट भारी भारी धन्यवाद छ। त्यसै गरी यही सानो सपोर्ट कार्यक्रम अन्तर्गत हाम्रो धिप्राङ निवासी यस परिवारका उपाध्यक्ष केशबहादुर गुरुङ, त्यसै गरी आमा श्रीमती आमालाई पनि यो परिवारको सानो सपोर्टको लागि 10,000 प्रदान गर्नुभएको। गाउँपालिका गाविसका अध्यक्ष, उपाध्यक्ष खम्बासिंह गुरुङको तर्फबाट पनि यो सानो परिवारलाई
अनि
शीघ्र स्वास्थ्यको कामना सहित उहाँका जेठी छोरी मनाकुमारी गुरुङलाई उहाँ बाजेको सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 30,000 बराबरको सानो सपोर्ट कार्यक्रम गर्नुभएको छ। आदरणीय बाजेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। हरि गुरुङ र बुहारी देवी गुरुङको तर्फबाट पनि हाम्रो यो सानो परिवारलाई रु 20,000 प्रदान गरी सहयोग गर्नुभएको छ। हाम्रो छोरा हरि गुरुङ र त्यसै गरी देवी गुरुङ बुहारीलाई पनि यो स्टेजमा आएर चाहिँ आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि यो सम्मानमा उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गर्ने कवि पिकलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम भएको हुनाले कविराज पिकलाई पनि यो स्टेजमा चाहिँ आमन्त्रणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको धर्मपत्नी दुवैजनालाई हाम्रो परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। गमबहादुरको छोरी, हाम्रो छोरी रिना गुरुङ, उहाँ चाहिँ पहिला चाहिँ थाक, हाल चाहिँ बाजेमाना निवासी हुनुहुन्छ। यसमा चाहिँ म आमन्त्रण गर्न चाहन्छु। आम्बरीमा ताली रावा माफी फुकी फोक्रेन, फोक्रेन केही चले त स्टप लसरी केही चले ध्यान चाहिँ ताली छिर राखिलो।
आया।
धन्यवाद छ छोरी ज्वाइँलाई।
कैलाश बाबु र अन्तिम बुहारीको सम्मान गर्दैछ। हाम्रो सोल्टी माइलाले पनि हाम्रो बाउमाइतीलाई सहयोग गर्नुभएको छ। त्यसकारण हाम्रो सोल्टीलाई यहाँ सम्मान गर्दैछ।
वर्ष माथि पुगेको हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, फुपूहरू भयो, बाहरू भयो, उहाँहरू हुनुहुन्छ भने हामीले प्रत्येक वर्ष ले मिमे चका वर्ष सोही अनि ले सोना छ्यालो तर्के सुस्वास्थ्यको दीर्घायुको कामना गर्नको लागि हामीले 80 वर्ष नाघेको पुगेको हाम्रो चाहिँ चेलीबेटीलाई हो, हाम्रो आमाहरूलाई हो, बुवाहरूलाई हामीले खताबाट हुनाले उहाँले युकेमा गएर एउटा खालको चाहिँ पद पदवी पाएको हिसाबले पनि उहाँलाई सम्मान गर्ने हामीले कार्यक्रम राखेको छ।
हिँड हिँड नानी। हेलो। मोनिकाले चाहिँ हाम्रो नानीले युकेमा वकिल पढेको रे हाम्रो नानीले।
उहाँ भर्खरै आइपुग्नु भएको छ। हाम्रो बहिनी रमा गुरुङलाई चाहिँ खताबाट सम्मान गरिदिनु हुनको लागि म हाम्रो प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो भर्खरै मात्रै चाहिँ आफ्नो कर्मथलोबाट जन्मथलो आउनुहुने आदरणीय बाबा माइला बाबा बहादुर गुरुङज्यूलाई पनि खताबाट सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले वकिल भएको रमा गुरुङको बाबा
आनन्द।
हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो शोभाकन्या दिदी चाहिँ खेलकुद विकास समितिको सदस्यमा निर्वाचित हुनुभएको गण्डकी प्रदेश।
आगामी वर्ष अब बहादुर गुरुङलाई पनि आफ्नो यो उत्कृष्ट सदस्यको चाहिँ सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो शेरबहादुर गुरुङ मिर्सा उहाँले, र अर्को हुनुहुन्छ प्रेमबहादुर गुरुङ मिर्सा। उहाँ तिनजनाले सबैभन्दा उत्कृष्ट काम गरेर यो परिवारको भव्य र सभ्य कार्यक्रम गर्नको लागि उहाँले ठुलो भूमिका निर्वाह गरेको हुनाले उहाँ तिनैजना सदस्यलाई हामीले सम्मान गर्ने हाम्रो यो कमिटीले निर्णय गरेको हुनाले उहाँलाई सम्मान गर्ने कार्यक्रम छ। तसर्थ तपाईँहरूले छिटोभन्दा छिटो यो स्टेजमा ढिलो नगरी प्रेमबहादुरलाई मैले देख्दैछु छ्याट्ट भएर
ल दाइ, ल हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। एकदम ल हाम्रो दाइहरू चाहिँ एकदमै सक्रिय दाइहरू हुनुहुन्छ। ल दाइ।
अब हामी पनि सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु भन्दै हाम्रो यो मायाको चिन्ह दिने सन्दर्भमा हाम्रो किनभने उद्घोष गरेर चाहिँ हाम्रो यो भवन निर्माण गर्ने ठेकेदार भन्ने के भन्ने हो, उहाँलाई सहजकर्ता उहाँ कविराज विकज्यूले हामीलाई यो खालको भूमिका निर्वाह गरेर आजको यो कार्यक्रममा पनि उहाँले आर्थिक हिसाबले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ मायाको चिन्ह हस्तान्तरण कार्यक्रम भएको हुनाले कविराज विकज्यूलाई चाहिँ यो आफ्नो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु भने यो हस्तान्तरण गरिदिनु हुन संयुक्त रूपमा हाम्रो आजका अध्यक्ष र प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँका धर्मपत्नीलाई हामी परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। छोरी
ए
अध्यक्ष तथा आजको यो कार्यक्रमको अध्यक्ष तेज कुमार गुरुङलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालीले चाहिँ हाम्रो प्रमुख अतिथिलाई सम्मान गरिदिनु होला।
उहाँ सफल व्यवसायी किरण केसीज्यू हुनुहुन्छ। उहाँले प्रमुख अतिथिको रूपमा आफ्नो मन्तव्य राखिसक्नु भएको छ।
ज्यूलाई विशेष गरेर आज यो यति लामो समयसम्म आफ्नो कार्य व्यस्तताको बावजुद कति ठाउँमा चाहिँ कति साथीहरूसँग कति टिमसँग चाहिँ मिटिङमा हुनुहुन्थ्यो होला, तर आज यत्रो लामो समय चाहिँ हामीलाई समय दिएर यो कार्यक्रममा विशेष गरेर हाम्रो अनुरोध के भने हाम्रो चेलीबेटी हाम्रो परिवारसँग उहाँको साक्षात्कार होस् भन्ने हिसाबले हामीले आज उहाँलाई चाहिँ यो निम्तो गरेको हो। उहाँले सहर्ष स्वीकार गरेर आज हाम्रो कार्यक्रम अवधिभर जुन खालको शोभा बढाइदिनु भयो, हाम्रो प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनुको लागि म अध्यक्ष, हाम्रो आजको यो कार्यक्रमको अध्यक्ष तेज कुमार गुरुङलाई हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट ओझेल पर्छु। हस्त धन्यवाद। र यो कार्यक्रममा केही त्रुटि कमजोरी भएको छ भने तपाईँकै भाइ छोरा, तपाईँकै नाति, तपाईँकै जुन हिसाबले तपाईँको चाहिने छ त्यो हिसाबले बुझिदिनको लागि अनुरोध गर्दै म यो कार्यक्रमबाट ओझेल पर्छु। हस्त धन्यवाद।
कुशल कार्यक्रम सञ्चालक यस परिवारका सहसचिव भाइ आश कुमार गुरुङज्यूलाई म अत्यन्तै छोटकरीमा आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु, किनभने लन्च खानाको टाइम भइसकेको छ। हामी कहिल्यै भुल्दैनौँ। विशेष कारणले हामी विदेशमा बस्नु परे तापनि हाम्रो मन चाहिँ आफ्नै मातृभूमिमा हुन्छ। यो किनभने हाम्रो अब यो पोलिटिकल पोइन्ट अफ भ्यूबाट म कुरा गर्न चाहन्न, यसको पनि दुष्परिणाम निस्केला है। त्यसो भएको हुँदा म के भन्न चाहन्छु भने ती दाजुभाइहरू, ती दिदीबहिनीहरू जो विदेशमा हुन्छ, जो स्वदेशमा हुन्छ र यो समाजलाई यहाँसम्म लानमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ यहाँले, यहाँहरू सबैजनालाई म संस्थाको तर्फबाट पुनः हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु भन्दै खानाको पनि टाइम भइसकेको हुँदा म के भन्न चाहन्छु भने यो लन्च खानाको टाइम पश्चात अथवा खाना तल सुरु हुँदै गर्छ। यहाँ पनि तपाईँहरूलाई हामीले राम्रो राम्रो सांस्कृतिक कार्यक्रम, कल्चरल प्रोग्राम प्रस्तुत गर्न गइरहेको हुँदा कृपया खाना खाँदै गरौँला। खानाको लागि व्यवस्था एकदम राम्रो ढङ्गले चाहिँ हामी व्यवस्थापन गरेका छौँ। हाम्रो कल्चरल प्रोग्राम सुरु गर्ने चाहिँ दिदीबहिनीहरू, चेलीबेटीहरू तपाईँहरूलाई मनोरञ्जनको लागि नाचगाना क्या नाचगाना, कल्चरल प्रोग्राम भनेको सांस्कृतिक कार्यक्रम पछिमा तयार भएको म यहाँको माझ जानकारी गराउन चाहन्छु भन्दै लामो कुरो नगरिकन यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद सहित आजको यस औपचारिक कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी गराउन चाहन्छु। जय मिसा घाचोक धिप्राङ नल्कु म्हिगी लामा परिवार।
धन्यवाद छ। हाम्रो अध्यक्षज्यूले यो औपचारिक कार्यक्रम समाप्त गरिसक्नु भएको छ। तसर्थ सबै चेलीबेटी, ज्वाइँ चेला, भान्जा भान्जीहरूलाई मैले धेरै पटक भनिसकेको छु, चु लिबा आलिबा के टा सँग सरोकार होइन, जस्तो छ जस्तो पकाएको छ बाबुमतीले त्यही ग्रहण गर्ने हो। तर चाहिँ यो भेटघाट र चिनाजानी र परिचय कार्यक्रममा तपाईँहरू जहिले पनि सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो खाना तयार भइसकेको छ, तपाईँहरू खाना खाँदै गर्नु पनि होला। खाना खाइसकेपछि हाम्रो सांस्कृतिक कार्यक्रम यहाँ सुरु भइसकेको हुन्छ। तसर्थ यो मनोरञ्जन कार्यक्रम पनि तपाईँहरू सरिक भइदिनुको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम भव्य रूपमा सफल पार्नको लागि जो जहाँबाट जसरी हामीलाई यो सहयोग गर्नुभएको छ, सबैलाई चाहिँ हाम्रो तर्फबाट भारी भारी धन्यवाद छ। भर्खरै मात्रै हाम्रो मान्छेलाई तमु भाषा अनिवार्य लुल्दुम, यो कुरा म जहिले पनि यो भनिरहेको छ कि हामी गुरुङ भाषा बोल्न जाने भने हामी गुरुङ होइन। यो ड्रेस त आज हामी प्रमुख अतिथिलाई पनि तमुको ड्रेस लगाइदिएको छ। उहाँ गुरुङ हुनुहुन्न कहिले पनि, उहाँ केसी नै हो। त्यस अर्थमा भाषा हो। त्यही भएर हाम्रो चेलीबेटीहरूले, हाम्रो दाजुभाइले हाम्रो छोरा नातिहरूलाई तमु भाषा खाइले बिले लुल्दुम, लुबा रल्तुम, बिल्तुम, वाङ मिल्तुम। सदस्यका सबै दिदीबहिनीहरूलाई, चेलीबेटीहरूलाई, भान्जा भान्जीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो भाषा भनेको हाम्रो संस्कार हो, त्यसकारण यो भाषा हाम्रो लागि पहिचान हो। त्यस अर्थमा पनि यो पहिचानको रूपमा उहाँलाई चाहिँ यो भाषा सिकाउनको लागि म सबैलाई अनुरोध गर्दै, कै सबै लागि खख्रेमा आम्मारी चाहिँ यादु चोरै। अब हामी स्वागत नृत्यबाट फेरि पनि तपाईँहरूलाई चाहिँ यो कार्यक्रमलाई यो शोभा बढाउनको लागि हामी अगाडि बढ्दैछौँ। तसर्थ म हाम्रो चाहिँ यो तयारी नाचको लागि हाम्रो स्वयंसेवक साथीहरू यो स्टेजमा भएको चाहिँ कुर्सीहरू यसो हटाइदिनको लागि म हार्दिक अनुरोध।